मकै र चिया खाने भनेर हामी बसिरहेको छौँ। मम्मीले चाहिँ मकै भुट्दै हुनुहुन्छ। यो चाहिँ दुधे मकै साथीहरू, दुधे मकै त यस्तो मिठो हुन्छ कुरै नगर्नुहोस् कि। अलिकति सुकेपछि त अलि मिठो हुन्छ। यो अहिले चाहिँ घिउमा ठक्क भुट्ने भने त यस्तो मिठो हुन्छ।
अँ बाबु, घिउमा भुट्नलाई
आमामा आमा चाहिँ घिउमा थोरै घिउ हालेर चाहिँ भुट्दै हुनुहुन्छ। यस्तै छ माहौल। भनेपछि अब ल कति छ सिजनमा पनि मकै खाने अब?
छ नि बाबु, अझ भदौको महिना।
भदौको महिना छ हजुर।
अँ।
ओहो भनेपछि त
दुधे खान त अलि भदौमा त मेटिन्छ नि।
अँ
साउनभरिमा दुधे त हुन्छ नि बाबु।
ए भनेपछि अब अहिले बेसीतिर भ्याइए होइन?
साउन। अँ, अब लेखातिर।
ए भनेपछि लेखातिर छ नजाने मकै,
अँ, अब त बल्ल सुरु भयो त लेखातिर त खानु।
लेखातिर बल्ल खानु सुरु भइन्छ होइन?
अँ।
कहिले बेसी कहिले लेख त्यस्तै त हो नि। अझ मकै भुट्दा हुन्छ।
असारतिर।
मकै भुट्दा के गर्नु पर्यो? हरियो मकै भुट्दा के गर्नु पर्यो ठ्याक्कै भनिदिनु न।
हरियो मकै भुट्दा त बाबु मिठी गराउने त नुन खुर्सानी राख्ने, मसला राख्ने, अनि घिउमा चरचर्दै भुट्ने, अनि खाने।
ए भनेपछि हामीले सल्ट पनि राखेर हल्का सल्ट राखेर खान सकिन्छ होइन?
सकिन्छ।
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ मकै भुटेर खाँदै हुनुहुन्छ भने ठक्क थोरै घिउ हाल्नुहोस्, हरियो मकै चट्ट उधार्नुहोस् बिस्तारै। हरियो मकै उधार्नु चाहिँ एकदम टाइम लाग्छ साथीहरू।
फेरि त्यो दुधे मकै त बाबु चक्कुले फुरायो नि हुन्छ क्या, उधार्दै नउधार्ने।
ए
चक्कुले सुहाएर सर पारो अनि खायो।
अन्त थोरै घिउ हालेर साथै नुनसुन केही हाल्नै परेन क्या होइन? कसले खोर्सानी राखेर खान्छन् है कसैले त होइन, अलिक स्पाइसी खाने मान्छे त्यसरी खान्छन्।
अँ। अँ, कति मिठो।
तर चाहिँ प्रायः घिउमा चट्ट भुट्यो अनि दुध अथवा महीसँग अब अथवा प्योर मिल्क टी क्या, गाउँघरको त्यो दुधको चिया च्याप्प बनाएर खाने भने त्यहाँ जस्तो बेस्ट केही नै हुन्न। हाम्रो घरमा चाहिँ अहिले चाहिँ मकै फुटिँदैछ। यो चाहिँ हरियो मकै हो। यो चाहिँ उता कहाँले गऱ्यौँ यो
यो त हामीलाई पनि पाकिसकेको त लेख खाने बेला।
लेखानीबाट चाहिँ यो ल्याइदिएको थिएँ मैले, लेखानीबाट ल्याइदिएको। आज चाहिँ हामीलाई फेरि भाइले दिनुभएको थियो, बोलाइदिने सिधा दिनुभएको थियो।
सीता बाबुले दिए।
अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ घर चाहिँ बनाएर खाऊँ न त भनेर चाहिँ बिहान बिहान होइन, सधैँ बिस्कुट र चिया खाने कहिले के खाने होइन, अहिले चाहिँ खाँदैछौँ हामी चाहिँ। ठिकठाक छ मम्मी होइन?
बाबु।
कति सजिलो छ नि आज सास फेर्न आज भने।
त्यो सजिलो सजिलै छ।
ठिकै छ होइन त, यस्तै छ।
ठिकै छ।
बाहिर चाहिँ बाहिर चियाको सुर्की मारिरहने केटाहरू यस्तै छन्। हाम्रा चाहिँ घरमा चाहिँ खास चाहिँ जमानादेखि व्यवसाय यो चाहिँ ढुङ्गा बेच्ने, ढुङ्गा चाहिँ घर खाने ढुङ्गा बेच्छन् कि बेच्छ। हाम्रो घर चाहिँ यही सानो सानो पसल छ, यस्तै छ माहौल। ल यस्तै यस्तै भिडियो हेरेर हाम्रो तिलु डेली लाइफ च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। ल अहिलेलाई यति नै। मकै चाहिँ सिजन सुरु भइसकेको अवस्था छ। मकै चाहिँ मिठो मिठो गरेर खानु होला है मकै चाहिँ। ल म चाहिँ नि होली ल्यान्डको लाख M2 mic use गर्छु अनि X24 ultra त भइहाल्यो मेरो सधैँ कमन क्यामेरा। ल सबैजनालाई अब नाइस डे।